मामीको मामा से यस्तोहरू सबै लगाइदिन्छु म। हेलो दी, नमस्ते। के दामी हुने, बढिया।
कहाँ हराएर।
हेलो नमस्ते पिपल, टास्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। हामी लाग्यो, कहाँ लागेको हामी?
हामी अब ड्युटी।
हतुजियार होइन?
हजुर यार।
अन्त केही नभन्ने।
बस नमस्कार सबै युट्युब फ्यामिलीलाई।
यस, अनि भरत म मामा, मामाजी।
नमस्कार।
अरे बाप रे, बढ़िया है मामाजी, सब ओके ना?
एकदम।
ओके, मामी ठीक है?
बिल्कुल।
ना ना, मामी ठीक है? मामी ठीक है, मामी पनि ठिक छ है।
हाँ ठीक है।
अनि हजुरहरूले सोच्नु हुँदै होला उज्जवल दा चाहिँ कहाँ छ भनेर। उज्जवल दा चाहिँ अलिकति बिसन्चो हुनुभएको थियो, अनि उहाँ ठिक पनि हुनुभयो है। अनि हामीले फेरि काम पनि छिटो सक्नु थियो तुरुन्तै। अहिले फेरि कालिम्पोङमा चाहिँ सिट बेल्ट लाउनु पर्छ, नभए त लाइन भने कति फाइन हुन्छ?
500 गन भइहाल्छ।
500 रुपियाँ हो? कहाँ हो 500 रुपियाँ? बेसी हो नि त।
1000 रुपियाँ।
1000 अरे हो।
फाइन।
मलाई त्यो थाहा भएन, भरतले घरि 500 भन्छ, घरि 1000 भन्छ हो, के भनेको भनेको
फेरि यति बेला यो कहाँ हराएर हेर्नु, पक्रिसकेर पनि निस्किन्छ होला।
यस्तो त हुन्छ हो। सिट बेल्टहरू लाउँदैन हो, त्यसले गर्दा के त्यो कहाँ लाउने हो के गर्ने हो थाहै छैन बुढोलाई हो। नाइन्टिजको हो फेरि। अनि त्यही कुरा गर्दा गर्दै है कट भइहाल्यो हाम्रो बात। उज्जवल दा चाहिँ त्यही हामीलाई काम पनि छिटो सक्नु थियो नि त। अनि उज्जवल दाले पनि साथी खोजिराख्नु भएको थियो प्लास्टरको लागि चाहिँ, किनभने प्लास्टर अब त्यो डल्लै गर्नु साह्रो पर्थ्यो। यहाँ ठ्याक्कै यहाँ भाइलाई भन्यो मैले, दा बिमार हुँदाखेरि चाहिँ भाइले अन्त दाजु म ठिकै छ डाङडुङ गरिदिइहाल्छु भन्यो, गाडीको छिटो गरिदिन्छु भन्यो। त्यो भन्दाखेरि चाहिँ उज्जवल दाले अलिक रेस्ट पनि भयो। उज्जवल दाले आउनुहुन्छ भने त आउनु गर्नु त हामी गर्दै गरौँ भनेको थियो नि त। होइन केटाहरूले गर्दै रहेछ, ठिकै छ म अलिक रेस्ट पनि गर्छु भन्नुभयो नि त दाले। अनि त्यही मजाले नै चल्दैछ, त्यही हो कथा चाहिँ होइन के के हो दा के होइन?
ओके, त्यस्तै हो।
यस, अब हामी यहाँ डुकमा रोकेर अलिकति टाइल्स काट्ने ब्लेड किन्नुपर्छ, त्यसपछि सरर हो फेरि है। ढोक हार्डवेयर त बन्द रहेछ, खतम। कहाँबाट लानु अब? यहाँ पाउला?
उहाँ छ नि हेरौँ।
ए अँ है, पैसा पनि बोकेन रहेछु 1 रुपियाँ पनि, हतारले गर्दैन। भरत दालाई बाँकी चलाउन आएको छु 130 रुपियाँ न भाइ। Thank you very much. Tiles दामी काटिन्छ होला नि। ल ल भाइ ल। यहाँ झोँगा झोँगा गरेर कटिङ छ नि त आज होइन दा? स्याट्टै हो। अब हामी स्याट्टै चाहिँ के हो, अब माथि पुगिहाल्ने। ला दैलो खुलाइरहेको छु, यस्तो छ दिमाग हो, झन्नै झर्दिएको फेरि अनलोड भइदिएको के गर्नु तान्ने मलाई?
नै अनलोड भइदियो। भ्लग दामी, पिक्चर दामी,
हँ के हुन्थ्यो अरे? भ्लग दामी हुन्थ्यो अरे भन्छ। हेर्नु लड्यो मान्छे लड्यो भने चाहिँ भ्लग दामी अरे, यस्तो छ भरतलाई के भन्ने अब हजुरलाई।
एक्स्ट्रा सिन हो।
लडिदिरहेको ब्यान्डेडै ब्यान्डेड भइदिरहेको
बास म तानिहाल्थेँ नि यो खालको।
हो। Okay then let's go to Bhombho.
बुम्बु
हामी चाहिँ आइपुग्यो है झ्याम्लाङै। आज चाहिँ कडा छ घाम पनि, के हुने हो, खलखलै हुने होला, बल्ल चलाइ खतरा छ आज। यस भाइ, गुड मर्निङ। गुड मर्निङ भाइ, ठिक होइन?
ठीक है।
ठिक छौ? अब बहिनी गुड मर्निङ,
बोले।
ठिक छ?
ठीक है।
अब चाहिँ गर्ने हो धमाधम कामा। और सुनिए ना, अभी तो मामी जी उधर में गया है घर में है ना, तो मामी जी के लिए एक तो छोटा सा गाना प्यारा वाला।
हाँ हाँ। अरे गाना क्या है, हम गाना नहीं गाते हैं ना।
क्या गाता है?
मामी खुश है, बच्चे खुश है, हम भी खुश बस।
खुश रहना चाहिए, तब सेहत के लिए भी अच्छा होगा।
हाँ।
एक तो गाना इतना सा तो दे दीजिए।
नहीं, गाना हम गाते नहीं, कभी नहीं।
कभी नहीं। मामी को मामा से प्यार हो गया, पहली नजर में मामा घायल हो गया, मामी को देख के मामा घायल हो गया, अभी तो मामी है घर में, मामा जी कितना इतना टेंशन लेता है।
माँ से प्यार हो गया। वाह। मामा टेंशन लेता नहीं, देता है।
अच्छा आओ देता है। अरे मामा जी टेंशन किसी को देना भी नहीं चाहिए। त्यस्तै हो, अब हल्का हँसी मजाक गर्दै हामी सुरु भइसकिहाल्यो अब है त। यस, हिजोको हाम्रो सिमेन्ट त एउटा पनि चलेन है, है कि चल्यो?
चल्यो नि।
कति ब्याग चल्यो? कहाँ हो?
2 4
1 2 3 4 5 6 7 8 9 10। कहाँ त एउटा पनि चलेन नि।
3
10 टेनै लिएको अन्त एउटा पनि चलेन। 10 होइन,
यो त थियो नि त।
आदि छ यहाँ। हाम्रो यहाँ प्यारो आमा पनि आइपुग्नु भएछ है त। ल आमा ढोक, गुड मर्निङ। ल भनिदिनु पऱ्यो सबैजनालाई नमस्ते भनिदिनु नि।
नमस्कार सबैलाई।
चिया लिएर आउनु भएछ आज, डबल भयो हो। यहाँ आमाले पनि चिया लिएर आउनुभयो, हामी आउनु बहिनीले पनि फेरि ठिक्कै हामीलाई चिया दिनुभयो, डबल भयो। अहिले एकछिनमा खान्छु ल, आमाले ल्याइदिनु भएको छ। आमा Good morning.
Good morning, आशीर्वाद छ।
कस्तो हुनुहुन्छ?
अहिले ठिकै छु।
ओके ल।
के भन्नु भन्नु?
सुरु भयो अब ल।
हुन्छ।
आज दिन भुइँमा फेरि टाइल्स, झिगा आएर बस्यो कि चिप्लिहाल्ने, झिगा चाहिँ ल्यान्डिङ गर्नै पाउँदैन त्यसमा चाहिँ हो, अरू मान्छे चाहिँ चिप्लिँदैन, झिगा चाहिँ चिप्लिहाल्छ।
हजुर।
ठिक छ?
ठिक छ। अन्त त्यो एउटा कुरा सोधौँ भनेको, बाथरुममा त्यो यसो समात्ने।
भन्नु न। समात्ने लगाइदिन्छु नि म, पहिला टाइल्सहरू लाउनुपर्छ, यस्तो समात्ने होइन त, यस्तो यस्तोहरू सबै लगाइदिन्छु म।
ए हजुर हजुर
त्यो जिआई पाइपको बनाउँछु, टक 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 नबिगारिकन ड्रिल गरेर ब्राकेट गरेर लाउनुपर्छ नि त। ल अहिले नै हुँदैन त्यो, म बनाउँछु नि पहिला।
हुन्छ
त्यो सबै रेडी भएपछि दाजुलाई टोइलेटमा राख्छु, कमोडमा राखेर यस्तो यस्तो पक्री हेर्नुहोस् तपाईँलाई कहाँ सजिलो लाग्छ भन्छु, त्यसपछि हामी त्यो बनाउँछ।
हजुर हुन्छ हुन्छ
ल बाथरुममा मात्रै त चाहियो होइन, घरभित्र ठोक्नु हुँदैन, राम्रो पनि देख्दैन, फेरि बिग्रिन्छ।
हजुर।
त्यस्तो दामी बनाएको छ, खर्च पनि पुरा लागेको छ है।
तेह्र त ए साँचो पर।
हुन्छ है आमा, ल
हुन्छ हुन्छ।
अहिले भेटौँ। दिदी हेलो, के हो वीरेन्द्र उठेको छैन क्या आज? ए वीरेन्द्र गुड मर्निङ।
Good morning.
के भयो
सन्चो भएन।
ल आज दोकान खोल्दैन तपाईँ त्यसो भने?
आउँछु नि, आउँछु नि।
कति बेला आउँछ? ए त्यतिको अन्त यसो गुड मर्निङ सुड मर्निङ यहाँ फ्यामिलीहरूलाई के भन्नुहुन्छ कि?
गुड मर्निङ, नमस्ते सबैलाई। अलिक बिसन्चो भयो, म अलिक उठ्नु सक्दिनँ।
ल ल ल रेस्ट गर्नु ल, लाइट बन्द गरिदिउँ कि अनै होस्?
होइन, उठ्छु अब।
उठ्ने हो? ल उठ्नु ल, ओके हुन्छ।
सुतेर पनि भएन।
अँ ल ल ल।
अघि एकजना भाइ आउनु भएको थियो, अनि तपाईँलाई भेट्छु भन्दै थियो कि, अन्त मैले अहिले त आउनु भएको छैन, 8-9 बजीतिर आउनुहुन्छ भनेको थिएँ कि।
ए अँ अन्त? ए हजुर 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 हजुर।
अन्त फेरि म अलिक सहायता गर्ने अरे, मिस्त्री काम गर्छ अरे कि, अन्त अलिक सहायता गर्छ अरे, मद्दत गर्नुहुन्छ अरे।
ए उहाँले पनि मिस्त्री गर्नुहुन्छ अरे?
हजुर, तपाईँको फोनमा हेरेँ अरे कि, अनि त्यहाँदेखि आएको अरे हो, मिस्त्री काम गर्छ अरे, अन्त अलिक हेल्प गर्नु आएको भन्दै थियो कि।
अब काम त सकिसक्यो नि त। ए अँ ए हजुर।
अन्त मैले भने 8-9 बजीतिर आउनुहुन्छ।
त्यही माथि आज ढिलो भयो नि त अलिकति कि।
अँ हजुर, ल अब
ठिकै छ आमा, केही छैन, काम त सकिसक्यो, आयो भने म हेर्छु नि त, उहाँलाई भेट्छु के भन्नुहुँदो रहेछ। ल ल आमा, लु अहिले भेटौँ ल, बाई।
हुन्छ, बाई बाई।
अब काम सुरु छ हाम्रो, ड्याङ्की ड्याङ। ल हुन्छ बाई।
हुन्छ।
यता भनिदिनु यस्तो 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 हो, यस्तो यस्तो लामो लामो बिस्तारै यस्तो यस्तो अब हुन्छ। ल ल बाई। दिदी त बाहिर जानुभएको रहेछ है, के गर्नुहुन्छ? टोइलेट कि नुहाउनु हुँदैछ?
होइन, टोइलेट गएको।
ए हुन्छ बाई। यस्तो ल। हेर्नुहोस् त घर अन्त जुलुम देख्दैछ नि, जुलुम। अब यसलाई कलर गरेपछि त अन्त काम पुग्यो नि, कलर नि यहाँ भएको सामानहरू सारेपछि त अन्त खतम हुन्छ नि यो त अन्त। अन्त घर चाहिँ कस्तो भयो ब्रदर? दामी कि जुलुम?
जुलुम भएन चिल्लै हो।
त्यही त भनेको यो माथिको अङ्कलले पनि भन्नुहुँदै थियो उड्ने उड्ने भयो, उड्ने हेभी भएको छ नि है। साक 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 आमा अब चाहिँ गर्ने यस्तो होइन, यस्तो यो त जस्ट प्र्याक्टिस मात्रै गरेको मैले प्लास्टरिङको लागि।
उल्टा उल्टा।
साक लुक यस्तो हो, लुक। अब हाँस्छ पो हँ, के भएन?
एकदम दामी।
ठिक छ होइन, मिलाइहाल्छु भनेको छ नि भाइले बिग्रियो भने। यस भरे त प्र्याक्टिसहरू गरिराख्नु, यस्तो त पाउँदैन नि फेरि, घर बनाउनु परिहाल्यो भने फेरि ट्याम ट्याम हानिदिनु पऱ्यो नि। कसरी हिर्काउँदैछ मामाले? उसले त यस्तो भयो, यस्तो यस्तो सजिलो हुँदो रहेछ।
ममा प्रोफेसनल हो।
हेर्दामा चाहिँ इजी रहेछ, एकदमै साह्रो रहेछ है। सपोर्ट
अहिले फुल पक्रेर।
टु भन्ने भरत दाले मजाले सोरसार गर्नुहुँदैछ। भुइँमा जति झरेको थियो त्योहरू अब हामी सबै यसमा यो के अरे टाइल्स बिसाउँदाखेरि काम लाग्छ। यो पार्ट पनि मस्त प्लास्टर डल्लै भइसक्यो हाम्रो।
अलिअलि त्यो लाइनहरू मात्रै मिलाउँदैछ, यस्तो लाइन होइन। अनि ऊ यहाँ माथिबाट देखाउँछु ल, यस्तो झमक्कै घाम लागेको बेलामा चाहिँ कस्तो चाहिँ देख्दो रहेछ है यो घर। वाह हेर्नु त कस्तो दामी देखेको। अब यो अगाडिको सामानहरू डल्लै क्लियर भएपछि झन् कस्तो दामी देख्छ। टक्क अगाडि सटर होइन, कलर, आमामा दामी छ दामी, के दामी हुने हुने अब भगवान्। ठ्याक्कै चिया पनि अघि परबाट ल्याइदिनु भएको थियो त होइन छिरिङ सरको घरबाट, अनि त्यो चिसो भयो होइन, त्यो चिसो भएर यहाँ हिट गर्नु ल्याएको थियो, तर बहिनीले अर्को चिया नै बनाइदिनु भएछ फ्रेस नै है, अदुवा सदुवा हालेर, अनि त्यो खाने हो अब मजाले। मामाजी चिया क्या?
एकछिन।
ओके भरत लु
एकछिन यहाँ म यो मामाज्यूलाई हालिदिएर यो
हल्का। अच्छा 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 अच्छा, आमामा भेरी भेरी हट टी। सानोबाट ब्रेक लिएँ है हामीले, ब्रेक लिएर चाहिँ हामी जाँदैछ ह्याप्सिङ। ड्याङ्की ड्याङ बजाउनै पर्ने भन्दैछ भरत दा, अँधेरो भइसक्यो हो,
मिस्त्री म्यानहरू भोकले क्या स्पिड जाँदैछ।
स्पिड जाँदैछ हो, पर पुगिसक्यो अन्त। हेलो दी नमस्ते। हजुर दी कस्तो हुनुहुन्छ तपाईँ, के गर्नुभएको?
ए यहाँ खदा काटेर बसेको।
ओके दी हुन्छ, खाना खानु आएको है हामी, रेडी छ? ओके अब लिने हो हामी गरम गरम मिठो मिठो खाना है। नमस्ते, सन्चै हुनुहुन्छ? आजको खाना हाम्रो कसले स्पोन्सर गरिदिनु भयो भन्नुहुँदै थियो?
भाइलाई थाहा छ कि हामीलाई भनेन।
ए नमस्ते आपा, ढोका आपा, सन्चै हुनुहुन्छ? ए हजुर, ए हुन्छ हुन्छ
भोलि भन्छु नि ल, को रहेछ याद भएन भनेन।
हुन्छ हुन्छ।
ए नयाँ रहेछ नि त।
युट्युब फ्यामिलीले चाहिँ हामीलाई स्पोन्सर गरिदिनु भएछ है आजको हाम्रो दिउँसोको लन्च। अनि दिउँसोको लन्चमा के के छ म्याडम, अलिकति ढकानीहरू मात्रै खोलिदिनु पऱ्यो झ्यास्सै। यो रहेछ तपाईँको करेला, दाल, अन्डा, चटनी, भेन्डी। ओहो भेन्डी पसन्द होइन? तब तो ठिक है। फेरि म पनि उडाएँ त ज्याम्मै। अब ल सबैजना खाए है, ल खाएर भन्नु।
ओके
आमामामा चपाउनै नपर्ने खालको छ त आजको झन् है, क्लुक क्लुक मात्रै जाने रहेछ त, त्यति साह्रो मिठो रहेछ। क्या गर्यो मामाजी, खाके मिलेन? खाके मिले? ओ के गर्ने, खाएर भेट्ने?
लजाएर पुरै लजाउँदो रहेछ त।
मिठो लन्च पछाडि चाहिँ फेरि हामीले सुरु गऱ्यो आफ्नो काम है त। हाम्रो बलुवा चाहिँ यति चलिसकेको छ, अस्ति एक ठाठा लिएकोमा यति बलुवा फिनिस। अब यति मात्र छ, यतिले अब भुइँको ठामठिम भइहाल्छ है। अनि मेरो चाहिँ छ भित्र काम, भरत र मेरो आफ्नो आफ्नो काम छ सबैको। हुन त हामीले अब त्यस्तो गर्नु पर्दैन, तर हामीले उहाँ भाइहरूलाई पुरा सकाएको ताकि काम पनि हाम्रो छिटो होस् भनेर होइन। अब चाहिँ हाम्रो यो फ्लोरदेखि चाहिँ टाइल्स सुरु छ लाउने है स्टार्ट। अनि योहरू चाहिँ अब मैले डल्लै यहाँभित्र हाल्नुपर्छ, अहिले डल्लै क्लियर गर्नुपर्छ है, यो त यहीँ बस्छ। अब चाहिँ हाम्रो फ्लोरको टाइल्स लाग्नु आँटेको छ है। यो टाइल्स लाग्नु अगाडि चाहिँ अलिकति पूजा पनि गर्नुपर्छ अरे भाइले भन्नुभएको है। अनि उहाँहरूलाई अलिकति यो के अरे दस्तुर गर्नुपर्छ भन्नुहुँदैछ क्या उहाँले, एकदम राम्रो पनि हो, त्यसो गर्छ अरे। हुन त अस्ति हामीले यो छप्पर उठाउँदा पनि देखाउनुहोस् त, खदा त लगाएको छौँ हामीले होइन। अनि आज हामीले भुइँको काम गर्दा पनि भाइहरूलाई अलिकति यो 501 रुपियाँ दिएर सुरु गर्दैछु है। 502 रुपियाँ रहेछ। भरतलाई फेरि धुप लिएर आउनु ल भनेको मच्छर मार्ने धुप लिएर आएछ फेरि, यस्तो छ अब मालिक। ल अब उठ्दैन त फेरि मालिक।
किन उठ्नु?
ल 502 रुपियाँ छ, ठिक छ। अब अलिअलि पूजा चारपट्टि गरिदिँदा भइहाल्यो नि होइन। अनि यहाँको हामीले यो टाइल्सहरू सबै हटाएँ, यहाँको सबै क्लियर गऱ्यो होइन। अब एक चक्कर चाहिँ हामी यो धुप घुमाउने, जलाएर आयो।
धूप जलाइए। करनी रख बाबु, करनी रख। हाँ भन
यहीँ चलाइदिनु दाजु।
ल घुमाएर ल्याउँछु कि त्यहाँ जलाइदिन्छु ल।
ओ गार करा सीधा करके रख।
अनि एकदम हात सात धोएर मुखसुख कुल्ला गरेर जलाएको है धुप पनि, एकदम चोखो मनले है। तर भरतदालाई त धुपहरू लिनु नपठाउने घरको कसैले पनि, मच्छर धुपहरू ल्याइदिँदो रहेछ नि फेरि। पक्रिदिन्छ भन्नु त, यहाँबाट घुमाउनु है दाजुको रुम यो। ल एकदम सुख शान्ति होस्, राम्रो रहोस्, सबै दामी। त्यहाँ काटिदिन्छु म ल, यो त घुमाउनु पऱ्यो नि सबै होइन। एकदम दामी होस्, एकदम राम्रो होस् हाम्रो वीरेन्द्र दाको सबै होइन। के कसो मालिक, ओके हो? ल यो तल्लोपट्टि पनि घुमाउनुपर्छ। ल है भगवान् एकदम सुख शान्ति छ होस् है, दामी होस् है, एकदम बढिया। ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। ल है सूर्यदेव पुरा घरलाई ब्लेसिङ गरिदिनु होला।
सानो हाल्नुपर्छ, नयाँ हो नि त। त्यही धुरीमा भाइ कहाँ राखिदिनु?
हाँ, करनी रखा, करनी रखा, करनी के दिखाइए। हाँ।
ए कर्नेको छेउमा राख्नुपर्छ यसरी।
हाँ हाँ, ऐसा।
ओ यसै। ल ए भगवान्, ल ल ल ल, एकदम दामी, बढिया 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 बढिया।
बढ़िया बढ़िया।
एक ठो खोडा हनुमान जी का
जय जय हनुमान गोसाई,
और
अंजनी पुत्र पवन सुत नाम।
बस। टाइल्स लाउने कसरी हो भनेर त्यसको प्रोसेस पनि देखाउने हजुरलाई। यो सामान है, यसमा सिमेन्ट र बलुवा फिटेर जुन चाहिँ हामीले वालमा गरेको छ प्लास्टर, त्यही सामान हो, त्यही प्लास्टरिङै भन्छ होइन भाइ, यसलाई प्लास्टरिङै गर्दछ। एक इन्ची एक इन्ची गर्दछ। त्यसको बादमा भाइले लेभल गर्ने रहेछ, वाटर लेभल गरेर त्यसको बादमा टाइल्स कसरी लाउँछ त्यो पनि देखाउँछु हजुरलाई है। यस, अब यसरी चाहिँ सुरु भयो। यसमा चाहिँ हामीले अब ड्याङ्गे ड्याङ फ्याँकेर अब बनिँदैछ, त्यही हो। यहाँ चाहिँ अब सानोबाट अनबक्सिङ मात्रै छ है। ओके ओके डन। कस्तो चाहिँ छ अब यसरी खोलौँ है। वाउ, वुडेन फ्लोर, ओहो दामी। कटर मेसिनमा न्यू ब्लेड पनि लागिसक्यो। अब चाहिँ मास्क लाउनु पर्ने। टाइल्स चाहिँ हाम्रो यसरी फिटिङ हुँदैछ। यहाँ चाहिँ अब स्याट्ट हाम्रो घोला पस्ने रहेछ नि त्यसरी सर सर होइन, यसरी मिलाउनु पर्दो रहेछ मजाले। त्यसपछि फेरि अझ एउटा रहेछ नि त टेक्निक, अब भाइले देखाउँछ तपाईँहरूलाई, हेर्नुहोस् है टेक्निक। ए ओके, फर्स्ट एक मग, सेकेन्डमा फेरि अझै एक मग क्र्यास गरेर चाहिँ यहाँ चाहिँ छ फेरि खास खेला चाहिँ। हाम्रो चाहिँ काम गर्दा गर्दै काम स्टप भयो। त्यो चाहिँ किन हो भन्दाखेरि चाहिँ बत्ती गुल हो, नत्र भने हामीले यो डल्लै सकिसक्थ्यो। यति लगाएपछि चाहिँ हाम्रो बत्ती गुल भयो। त्यसले गर्दा चाहिँ हामी स्टिल वेटिङमा बसिरहेको छ क्या, एकदमै बत्ती कहिले आउँछ बत्ती कहिले आउँछ भनेर पर्खिरहेको छौँ। बत्ती आयो त फटाफट काम भइहाल्थ्यो, बत्ती नआएर चाहिँ शेष भयो। आयो है बत्ती, बत्ती आयो। मामाजी कितना खुश है, बत्ती आ गया, बत्ती कितना खुश है।
हाँ, बहुत खुश।
अरे बाप रे, अब तो रातभर चलेगा ना, कोई टेन्सन नहीं है ना।
ना
बस लाइट अघि नगइदिएको भए चाहिँ दामी हुन्थ्यो, यो तेलछानेहरू टाकटुक सक्थ्यो होइन। लाइटले गर्दा हामी धेरै बेरसम्म काम रोकियो। अनि म चाहिँ यहाँनिर जति यो सिमेन्टहरू लागेको हुन्छ नि यस्तोहरू चाहिँ हल्का पुस्दैछु ताकि सजिलो होस् भनेर क्या, यो टाइपको हुन्छ नि। अब फिनिसिङमा त हुन्छ हुन्छ टल्काउने, तर पनि क्या यस्तो क्या स्याट देख्नुभयो क्लियर।
राजू, ये अभी सूखेगा तो फिर वाइट होगा। अच्छा, कोई बात नहीं तो।
हाँ वो तो बाद में करेंगे, अभी करने से थोड़ा वो होगा ना, है कि नहीं भाइ?
वही तो, इसीलिए तो।
हाँ काम हाम्रो ठ्यामठिम पारेर चाहिँ अब हामी निक्लिँदैछ है। अब जति हामीले भनेको काम गर्नुपर्ने थियो त्यो चाहिँ हामीले सकेन, त्यो चाहिँ हाम्रो लाइटले गर्दा। ओके फेसल, कल मिलेंगे यारा मेरे प्यारा। ल 9 बजी होइन टक्कै। चलो मामाजी
चलिए।
चले, चलते चलते जाए आज
हाँ चलें। हाँ, चलते चलते चलिए।
बेटी
पैदल पैदल मामा,
फिर क्या है,
बेटे मामा
मामा को याद करो भाइ।
क्या हो गया मामा?
आप लोग
मामाजीले सलक सलक बनाउँछ हो। अब हामी स्याहारेर घरपट्टि लागेको छ है।
जिंदगी जीने के लिए हंसना बोलना जरूरी है।
हाँ सही बात, सही बात मामा। अनि हाम्रो चाहिँ ढोलो पनि आएको थियो अघि नै है। अब ढोलोलाई देखाउँ। हेलो ढोलो।
नमस्ते सबैजनालाई।
बस यस वीरेन्द्रलाई गयो भनिरहेको मैले।
होस्।
I love you. Same to you. चुम्मा बुझ्यो? अलवेज के गर्नुपर्छ? अलवेज के हुनुपर्छ? ह्याप्पी। बुझ्यो? ल बाई, भोलि भेटौँ ल। Good night. जाउँ फेसल, let's go. हामी चाहिँ आइपुग्यो घर है त। अब अलिकति फ्रेस सेस हुने, रिल्याक्स गर्ने हो। आजको त्यस्तै थियो। अनि यहाँ पहिला चाहिँ हाम्रो मम्मी ड्याडीलाई भेटिहाल्नु।
ओके, नमस्कार।
हेलो नमस्ते
गोर्खे सल्युट दिएको छु नै मैले तपाईँहरूलाई। गोर्खे सल्युट चाहिँ एकदम।
ममा।
नमस्कार।
मेरो सबै युट्युब फ्यामिलीहरूलाई।
एकदम मेरो युट्युब फ्यामिली एकदम मेरो प्यारो सबै मेरो युट्युबमा जति हुनुहुन्छ नि मेरो एकदम हृदयबाट माया प्यारो छ है।
आज हामी बिजी छ नि।
अकु।
नमस्कार छ सबैलाई।
दामी। किन बिजी छ म? किन बिजी?
क्रिकेट।
ओके।
क्रिकेट छ नि हौ इन्डियाको।
इन्डिया।
क्रिकेट मस्त चलिरहेको रहेछ है। अब मजाले फ्रेस हुने हो है। अब भ्लग पनि एन्ड गर्ने हो। लु बाई बाई पनि भनिदिइहाल्नु तपाईँहरूले।
हेर न, छोडेको।
बाई बाई भनिदिनु।
Bye bye.
By.
हेर न।
अलिक फ्रेस फ्रेस हुने, डिनर सिनर गर्ने, त्यसपछि ल्यान्डिङ है। अब ए ब्याग पनि भनिदिइरहेको छु, कस्तो मैला भइरहेको छ है। त्यो थियो आजको कथा चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ हामी अलिक छिटो पनि आयौँ किन लाइटले हामीलाई एकदम धोका दियो।
छिटो पो हुनु अरे।
9 बज्नु लाग्यो, 10 परेको छ है। Thank you for watching this video. Okay, bye bye, take care, love you to family है त। अनि सरलाई फेरि एकपल्ट फेरि भोटिया सर अनि अल युट्युब फ्यामिली है त। Love you to family.